अब सुन्नुहोस् है त, यो जसले लेख्नु भयो म उहाँको नाम त पढ्दिनँ, उहाँले स्टोरी अफ प्रमेश एन्ड कृपा भन्ने लेख्नु भएको छ। राम्रोसँग सुन्नुहोस् है। उहाँ प्राइमरी लेभलमा म्याथ्स टिचर हुनुहुन्थ्यो। म क्लास 10मा पढ्दै थिएँ। हामी यता केटीहरू तीनजना बेस्ट फ्रेन्ड सबैजना उहाँलाई हेर्न भनेर त छाडमा छाड गर्थ्यौँ। तीनजना मध्ये म अलिकति बदमास थिएँ। कहिले उहाँको ड्ररमा फुल राखिदिन्थेँ, कहिले रेजिस्टरमा लेटर। एक दिन त अति भएछ, उहाँले who are you, what do you want भनेर लेख्नुभयो। त्यसपछि मैले छोडिदिएँ त्यस्तो गर्नको लागि। उहाँलाई साँच्चीकै दुःख दिएँ जस्तो पनि लाग्यो। बदमासी बन्द गरेँ। क्लास 10मा थिएँ, एसएलसीको तयारी गर्नुपर्ने, तर मनमा खालि उहाँलाई मात्रै सम्झिन्थेँ, मन पराउन थालिसकेको रहेछु। पढाइमा फिटिकै मन जाँदैन थियो। मैले मेरो मनको कुरा भन्न पनि सकिनँ, किनकि उहाँ नेवार, म छेत्री, फेरि उहाँ टिचर, म उहाँको विद्यार्थी। समय बित्दै गयो, म कलेज पढ्न थालेँ, उहाँले पनि सेकेन्डरी लेभलमा पढाउन थाल्नुभयो। त्यो बच्चा बेलाको कुरा पछि पछि वास्ता हुन छोड्यो। एक दिन अचानक मेसेज आयो, खाना खायौ? मैले खाएँ भने। म पनि आउँ खान भन्नुभयो। मैले ओके भने, किनकि त्यो मेसेजमा त थियो। फेरि उताबाट रिप्लाई आयो, ओपन the door. म छक्क परेँ। रातिको 10 बजेको थियो, मुटु ढुकढुक हुन थाल्यो। यसो पर्दा उगाएर हेरेको त साँच्चीकै बाहिर बाइकको लाइट देखेँ। फेरि मेसेज आयो, तिमी बाहिर आउने कि म भित्र आउँ? मेरो सातो गयो। म बिस्तारै ढोका खोलेर बाहिर गएँ। अनि थाहा छ उहाँले के भन्नुभयो? आर्म्स ओपन गरेर हग मी भन्नुभयो। म डराएँ, किनकि बाटोमा अरू मान्छेले देख्ने कि म डर थियो। मैले नाइ भने, म जाँदिनँ त्यसो भयो भन्नुभयो। उहाँलाई त्यहाँबाट पठाउनु भए पनि मैले अँगालो मार्नुपर्ने भयो। उहाँले मलाई अँगालो मार्नुभयो अनि मलाई I love you भन्नुभयो। I was shocked. जसलाई म माया गर्थेँ उहाँले नै यो सब भनेको गरेको देखेर मनमा नै हाँस पनि उठ्यो। कहिलेकाहीँ चाहिँ हाम्रो मेसेज र भेट हुन्थ्यो। एकदमै धेरै ग्याप भइसकेको थियो, अहिले कुरा पनि नभएको। उहाँको बिहे भएको थाहा पाएको थिएँ। अहिले उहाँहरू अस्ट्रेलियामा हुनुहुन्छ, 12 वर्ष भएछ। एक महिना अगाडि उहाँ नेपाल आउनुभएको थियो, भेटौँ न भन्नुभयो। मैले ओके भने। हामीले 2 घन्टा सँगै बितायौँ, एकअर्कालाई अँगालेर बस्यौँ, धेरै वर्षसम्म कुरा गऱ्यौँ। विवाहले मायामा केही परिवर्तन आएको महसुस गरिनँ। उहाँले मलाई धेरै मिस गरेको कुरा सुनाउनु भयो। म दङ्ग परेँ। फ्यामिलीको खुसीको लागि उहाँले अरू कोहीसँग नै विवाह गर्नुभएको, तर पहिलो प्रेमको याद सम्झिँदा मात्र पनि ओठमा मुस्कान आउँछ भन्नुभयो। जे होस्, उहाँलाई I love you and I miss you, जोसँग भए पनि सधैँ खुसी रहनु भनेर भन्न चाहन्छु लेख्नु भएको छ। वेल, यो पढ्दा पढ्दै मेरो स्वर सानो भयो। अब के भन्ने, अब जसले यो पडकास्ट सुनिरहनु भएको छ, यो माया भन्ने चिज त कस्तो कस्तो हो होइन, तर त्यस्तो भन्दैमा सबै कुरा त कहाँ गर्न पाइन्छ। लक्ष्मण रेखा, इमान भन्ने कुरो हुन्छ। अब त्यो जो केटी हुनुहुन्छ नि, तपाईँको सर अस्ट्रेलियाबाट नेपाल आउँदाखेरि तपाईँलाई यसरी भेट्नु भएको, उहाँकी श्रीमतीले थाहा पाउनुभयो भने अथवा ती श्रीमतीको ठाउँमा आफूलाई राखेर हेर्नुहोस् त। मेरो इनबक्समा यति धेरै मेसेजेसहरू आउँछ, धेरै स्पेसली केटीहरूको पनि आउँछ, केटाहरूको पनि आउँछ। अनि त्यसपछि विवाहित पुरुष वा नारी, अनि उनले चाहिँ म एकदम आफ्नो रिलेसनसिपमा दुखी छु भन्ने, अनि इमोसनल ब्ल्याकमेल गरेर सम्बन्ध अघि बढाएको छ, धेरै केसेस पनि मैले देखेकी छु। सो सबै कुरा त ठिक छ होइन, तर आफू अलिकति स्मार्ट हुनु पर्यो। अनि जुन कुरा गलत हो, जुन अरूबाट गोप्य हुन्छ, अत्यन्त लुकाउनु पर्ने हुन्छ, दिल खोलेर सेयर गर्न सकिँदैन, त्यस्तो गलत सम्बन्धमा चाहिँ संलग्न नहुँदै राम्रो भनेर म सबैलाई आग्रह गर्न चाहन्छु। एकछिनको मिठास हो, तर त्यसले धेरै कुरा बिगार्न सक्छ। बुझ्नुभयो नि भन्न खोजेको? अरू के भन्नुपर्छ? पर्दैन, तपाईँ आफै त स्मार्ट हुनुहुन्छ कि कसो।